आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई फेसबुकको पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ अथवा जुन तपाईसँग फेसबुक एकाउन्ट छ त्यसको नम्बर पनि तपाईसँग छैन, त्यसको जिमेल आइडी पनि तपाईसँग छैन, तैपनि तपाई फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सक्नुहुन्छ र त्यो कहाँबाट गर्ने, कुन एप्सबाट गर्ने र कुन साइटबाट गर्ने, त्यो सब म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। तपाई सजिलै आफ्नै मोबाइलबाट एउटा सेटिङबाट तपाई गर्न सक्नुहुन्छ, जसले गर्दा तपाई जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यहीँबाट गर्न मिल्छ र सजिलै गर्न मिल्छ। म यो भिडियोमा पुरै फुल्ली बताएको छु कसरी गर्ने, के गर्ने, सजिलै तरिका छ, तपाई आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। र एकचोटि तपाईले त्यस्तो गर्नुभयो भने तपाईको पासवर्ड फेरि तपाई रिइन्टर गर्न सक्नुहुन्छ र नयाँ पासवर्ड राख्न सक्नुहुन्छ, जुन तपाईलाई सधैँभरि याद रहोस् र तपाई सजिलै आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। आउनुहोस् गाइज, म यो भिडियोमा पुरै फुल देखाएको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला, कहीँ स्किप नगरेर फुल्ली हेर्नुभयो भने तपाईँले इजिली बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। गाइज, मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो फेसबुक एप्लिकेसनमा आउनुहोला र फेसबुक एप्लिकेसनमा आएपछि यहाँ थ्री डटमा क्लिक गर्नुहोला र थ्री डटमा क्लिक गरेपछि यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ सेटिङको अप्सन हेर्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसीको, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि फेरि सेटिङमा क्लिक गर्नुहोला र सेटिङमा क्लिक गरेपछि यहाँ पर्सनल डिटेल भन्ने छ, पर्सनल डिटेलमा क्लिक गर्नुहोला र तल स्क्रोल गर्नु भने यहाँ अर्को नि पर्सनल डिटेल भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला र त्यसपछि अथवा यहाँ कन्ट्याक्टमा क्लिक गर्नुहोला। जस्तै मैले कन्ट्याक्टमा क्लिक गरेँ, यहाँ मेरो अब यो पहिलाको एड गरेको नम्बर र जिमेल देखाइरहेछ। अब म तपाईसँग यो नम्बर अथवा जिमेल एकाउन्ट छैन भने तैपनि तपाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई एड न्यू कन्ट्याक्टमा थिच्नु होला र एड न्यू कन्ट्याक्टमा थिचेपछि यहाँ एड मोबाइल नम्बरमा थिच्नु होला र एड मोबाइल नम्बरमा थिच्नु भने यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ जस्तै मानिलिउँ तपाई नेपालमा हुनुहुन्छ भने यहाँ नेपाल अटोमेटिक आइसकेको छ, तर तपाई अरू देशमा हुनुहुन्छ, अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने यहाँ चेन्जमा थिच्नु होला र यहाँ चेन्ज थिचेपछि यहाँबाट तपाई हरेक कन्ट्रीहरूको नाम आउँछ, यहाँबाट सेलेक्ट गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाई अब कन्ट्री सेलेक्ट गर्नुहोला। म अहिले नेपालमै छु भनेपछि मेरो नेपालमा यहाँ अटोमेटिक आइसकेको छ। म यहाँ एउटा नम्बर राख्छु, जस्तै मानिलिनु मैले एउटा नम्बर राखेँ, आफ्नो अहिले भएको नम्बर राख्नु होला जुनमा तपाईँलाई एउटा कोड आउने गर्छ। जस्तै मानिलिनु यहाँ नम्बर राखेँ मैले, नेक्स्ट गरेँ। नेक्स्ट गर्नुभयो भने यो तपाईँको यहाँ छवटा कोड आउँछ, यो छवटा नम्बरको एउटा कोड आउँछ। त्यो नम्बर जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा छवटा भन्ने एउटा ओटिपी कोड आउँछ छवटा नम्बरको।
अनि गाइस, त्यसपछि ब्याक आउनु होला। ब्याक आएपछि तपाईँको यहाँ पुरै ब्याक आउनु होला। त्यसपछि पासवर्ड एन्ड सेक्युरिटीको अप्सन छ, त्यहाँ क्लिक गर्नु होला र क्लिक गरेपछि यहाँ चेन्ज पासवर्डमा क्लिक गर्नु होला। चेन्ज पासवर्डमा जस्तै फेसबुक हो। अनि यहाँ करेन्ट पासवर्ड, अब करेन्ट पासवर्ड तपाईँले याद छ भने छ, छैन भने यहाँभन्दा नि यो फर्गेटमा क्लिक गर्नु होला। फर्गेटमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँको त्यो जुन अहिले नम्बर एड गर्नुभयो त्यो नम्बर यहाँ देखाउँछ र यहाँ देखाएपछि यहाँ त्यो नम्बरमा जस्तै मानिलिउँ त्यो नम्बरमा मैले यो नम्बर गरेँ, यो इमेल गरेँ होइन, इमेल गरेर कन्टिन्यू गरेँ। यहाँ कन्टिन्यू गर्नुभयो भने अब तपाईँ यहाँ एउटा 6 अङ्कको कोड आउँछ, 6 अङ्कको कोड आउँछ र त्यो कोड यहाँ थिचेपछि तपाईँले डाइरेक्ट एकैचोटि तपाईँले नयाँ पासवर्ड हाल्न भनेर अप्सन आइहाल्छ। हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो, मेटाको कोड आइसक्यो। अनि यहाँबाट अब तपाईँले यो कोड राख्नुभयो भने यहाँ अब मैले कोड राख्छु, कोड राख्नुभयो भने यहाँ एकैचोटि क्रिएटेड न्यू पासवर्डको अप्सन आयो। यहाँबाट तपाईँले नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। जस्तै मैले अब राख्छु, यहाँ स्ट्रङ पासवर्ड राख्नु होला गाइस। स्ट्रङ पासवर्ड राख्नु हो भने तपाईँलाई धेरै फाइदा हुन्छ, किनभने हतपत कसैले ह्याक गर्न सक्दैन तपाईँको आइडी। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि तपाईँको हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, मेरो मेसेज आइसक्यो।
त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। हस् गाइस, धन्यवाद, जय नेपाल।